Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको च्याप्टर ट्रिगोनोमेट्री पढ्न गइरहेछौँ, जसमध्ये आजको क्वेसन डिफ्रेन्ट छ है। योभन्दा अघिल्लो लेक्चर क्लासमा तपाईँहरूले देख्नुभयो होला, हामी डिफ्रेन्ट क्वेसनहरू गरेका थियौँ भने आजको क्वेसन एकदमै डिफ्रेन्ट छ है, एकदमै डिफ्रेन्ट छ। तपाईँहरूले देखिरहनु भयो होला स्क्रिनमा, डिफ्रेन्ट लेन्थमा नै डिफ्रेन्ट छ है। आज क्वेसन हेर्नुहोस् त कति धेरै कुराहरू गिभेन छ, आम्मामा बोर्डै भरेको छ है। आज तपाईँहरूको स्क्रिनै भरेको होला। यो क्वेसनमा गिभेन कुरा यति छ, फाइनल गर्नुपर्ने ABCD चारवटा कुराहरू यहाँ दिएको छ है। अब डिफ्रेन्ट कुराहरू फाइन्ड गर्नुपर्ने छ आज क्वेसनमा, तर मेन कुरा भन्दाखेरि क्वेसन चाहिँ निकै नै सजिलो छ है। दिएको मात्रै छ, यति धेरै गफ दिएको छ होला होइन, क्वेसनमा के के भनेछ होला है, त्यस्तो लागिरह होला, के नै होला, गाह्रो होला सायद, यति धेरै क्वेसन सोधेको छ है, कस्तो ठुलो क्वेसन छ, त्यस्तो केही पनि होइन स्टुडेन्ट्स, क्वेसन एकदमै सजिलो छ है। ल अब धेरै गफ नगरिकन होइन, अब हामी आजको क्वेसन सुरु गर्न जाऊँ। क्वेसन के रहेको छ हामी सुरुमा क्वेसन पढौँ। ल, A tree breaks due to storm and broken part bends so that the top of the tree touches the ground, making an angle of 30 degree. ठिक छ। ल अब म यो अहिलेलाई अब ठाउँै छैन है, अब यहाँ बनाउन त्यसो आजको फिगर अलिकति सानै बन्छ होला। ल यो हाम्रो ट्री भयो, ठिक छ, एबी यो हाम्रो ट्री भयो र यो हाम्रो ग्राउन्ड भयो। अब एबी ट्री छ, अब कहीँबाट ट्री भाँचिन्छ अरे, भाँच्यो अरे, भाँचिन्छ होइन भाँच्यो। अब यो पोइन्टबाट भाँच्यो र यो पोइन्टबाट भाँचेपछि यसले ग्राउन्डबाट एउटा एङ्गल बनायो, ग्राउन्डसँग कति डिग्रीको एङ्गल बनायो, 30 डिग्री है। ल 30 डिग्रीको एङ्गल बनायो। अब यो भाँचेको पार्ट जति छ त्यो पार्ट त यो पनि बराबरै हुन्छ। ल त्यसो भए एबिसी यो पोइन्टलाई मैले नाम गरेँ डी, भनेपछि अब हाम्रो पोइन्ट एडी बराबर सिडी हुन्छ। किन भन्दाखेरि जति पार्ट भाँचिरहेछ त्यही पार्ट भाँचेको पार्ट त बङ्गिएर यहाँ तल आएर ग्राउन्डमा टच भएर 30 डिग्री एङ्गल बनाइरहेछ ग्राउन्डसँग, राइट। त्यसो भए एडी बराबर सिडी हुन्छ र भाँचेको पार्ट नै पछि झरेर यहाँ तल भुइँमा टच भएर 30 डिग्रीको एङ्गल बनाइरहेको छ। यति भनेको छ हामीसँग क्वेसनमा। अब अरू कुरा के दिएको छ, गिभेन कुरा यति नै छ है। अब अर्को कुरा के छ, distance. If the distance from the foot of the tree to the point where the top touches the ground is 10√3 meter, भनेपछि यो डिस्टेन्स कति दिएको छ हामीलाई, 10√3 मिटर है। यो डिस्टेन्स हामीसँग दिएको छ 10√3 मिटर। अब draw suitable figure which represents the question, हामीले फिगर बनाइसक्यौँ है। अब फिगर बनाइसकेपछि के भन्दैछ next, find the height of the tree after it was broken. भनेपछि यति पार्ट भाँचिरहेछ भने यो ब्रोकन पार्ट है, यो ब्रोकन पार्टको हाइट कति छ त्यसो भए, ए सरी रिमेनिङ पार्ट है ट्रीको, अब ट्रीको हाइट कति छ त्यसो भए त्यो निकाल भन्दैछ हामीलाई। अब भाँचिसकेपछि रिमेनिङ पार्टको हाइट निकाल्नु पर्यो। त्यसै गरी अरू कुरा के भन्दैछ, find the length of the broken part of the tree. अब यो कति, सरी यो अब कति पार्ट ब्रोकन भयो यो पनि निकाल भन्दैछ, वाट। त्यसै गरी next one, what is the height of the tree before broken. अब हुडी आएर ट्री भाँचिनुभन्दा अगाडि नै कतिको हाइट थियो, यो होल हाइट पनि वाट। ल तिनवटा कुराहरू यहाँ मेरो मिसिङ छ है। यो रुख भाँचिनुभन्दा अगाडि नै कति ठुलो थियो, भाँचिसकेर कति बाँकी रह्यो र कति हाइट चाहिँ भाँच्यो, त्यसो भए तिनटै कुरा निकाल्नुहोस् भनेको छ, ठिक छ। ल यति नै हाम्रो क्वेसनमा गिभन कुरा छ र फाइनल गर्नुपर्ने कुराहरू पनि यही नै छ। तपाईँहरू यहाँसम्म कपी गर्नुहोस्, म यो एबिसिडी सबै कुराहरू इरेज गर्छु है। अहिले हामीलाई स्पेस हुँदैन क्वेसन गर्नलाई, that's why तपाईँहरू यहाँसम्म क्वेसन पनि एकचोटि मजाले कपी गर्नुहोस् अनि त्यसपछि अगाडि हामी गर्छौँ है। ल भिडियो पज गरेर एकचोटि मजाले क्वेसन कपी गर्नुहोस् अनि त्यसपछि हामी अगाडि गर्छौँ। ओके, ल मैले इरेज गरेँ है। त्यसो भए ल अब यहाँ स्पेस हुँदैन होला। ल सुरुमा तपाईँ क्वेसन चाहिँ याद राख्नुहोस् है, क्वेसन चाहिँ के भन्दै थियो भनेर।
ओके, ल अब हामी यो ड्र गरिसकेर हामी सुरुमा के गर्छौँ? सुरुमा हामी लेट है, अब कुन कुन कुराहरू के के छ भनेर लेख्छौँ है, त्यो गिभन कुराहरू नै। Let AB is the height of the tree, height of the tree before broke है, भाँचिनुभन्दा अगाडि नैको हाइट हो, बिफोर ब्रोक। अब एडी है, AD is equal to CD नै हो है। AD is the height of the broken part, right? अनि त्यसै गरी similarly BD, BD is the remaining part of the tree, right? अनि त्यसै गरी BC, BC is the distance between the foot of the tree and the point where top touches the ground. ल अब नेक्स्ट हामीसँग एउटा एङ्गल पनि दिएको छ है। Angle BCD, angle BCD is the, BCD भन्ने कुन हो angle? BCD is the angle of elevation बनायो है। BCD is the angle of elevation. ल अब हामीले फिगर ड्र गर्दाखेरि हामीले बनाएको कुराहरू यति नै हो, राइट? एबिसिडीको कुराहरू हामी आइसक्यौँ। अब एक्ज्याक्ट भ्यालु जति जति दिएको छ त्यो कुराहरू पनि लेखौँ त्यसो भए। Then अब बिसी is equal to हाम्रो कति दिएको छ? 10√3 मिटर दिएको छ। अनि angle BCD is equal to 30 degree दिएको छ। ल गिभन कुरा हामी लेखिसक्यौँ, यति छ अब गिभन कुराहरू। अब हामीले यहाँ let's consider गर्नुपर्छ, सपोज गर्नुपर्छ अरू कुराहरू। सपोज के गर्ने? एबीलाई हामी सपोज गर्नु पर्यो, त्यसै गरी भाँचेको पार्टलाई एडीलाई पनि सपोज गर्नु पर्यो, राइट? ल अब सपोज गर्नुपर्ने कुराहरू सपोज गरौँ अनि त्यसपछि अगाडि गरौँ है। ल त्यसो भए मैले अब यति कुराहरू इरेज गर्छु है। यहाँसम्म कपी गर्नुभयो तपाईँहरूले? ल कपी गर्नुहोस् है, यहाँसम्म कपी गर्नुहोस्। अब धेरै नै क्वेसन पनि अलिकति इरेज गरिदिउँ है अब त। ल मैले अब क्वेसन पनि अलिकति इरेज गरिदिएँ। अब चाहिने कुराहरू यति नै हो। अब हामी सरासर क्वेसन सोल्युसनतिर लाग्छौँ है। धेरै मेटिराख्नु नि पर्दैन, अब अलि स्पेस पनि खाली हुन्छ। ल अब के गर्ने हामी सुरुमा कन्टिन्यू छ है, त्यहीँबाट कन्टिन्यू छ। अब हामी के गर्ने, सपोज एबी भनेको त हाम्रो हाइट अफ the tree हो पुरै। एबीलाई हामी AB is equal to X let गरिदिउँ, राइट? अनि भाँचिएको पार्ट एडीलाई हामी why let गरिदिउँ। Then remaining part हाम्रो कति छ? बिडी है। बिडी is equal to कति हुने भयो त्यसो भए? एक्स माइनस why metre, यिनीहरू सबै मिटरमा हो है, एक्स मिटर why metre. त्यसो भए remaining part BD is equal to कति हुने भयो? X minus Y. ल अब त्यसो भए मैले अब यहाँ what what हटाएर मैले यहाँ होल हाइट पुरै एक्स भयो, अनि यो भाँचेको पार्ट why भयो, अनि यो पार्ट एक्स माइनस why भयो। ल अब हामी एक्स र वाइ निकालौँ त्यसो भए है। ल अब हामी के गर्ने त्यसो भए? अब सुरुमा हामीले के गर्नु पर्यो? In right angle triangle हामी कुनमा अब जाऊँ? बिसिडी है, बिसिडीमा जाऊँ। अब हामीलाई यहाँ है गिभन कुरा के के दिएको छ? 10√3 मिटर हामीसँग दिएको छ गिभन, राइट?
10 √3 मिटर दिएको छ, एङ्गल 30 डिग्री छ। सुरुमा हामी एक्स माइनस why निकाल्ने कि वाइ निकाल्ने? त्यसो भए अब एक्स माइनस why निकाल्न गयौँ भने दुईवटा भ्यारिएबल छ त्यहाँ। अब वाइ निकाल्न गयौँ भने वाइ त एउटा मात्र भ्यारिएबल छ, त्यहाँबाट हामीसँग वाइको भ्यालु त आउँछ नै। ल अब त्यसो भए यो ट्रायङ्गलमा अहिलेको लागि यो वाइ भयो अनि यो 10 √3 मिटर दिएको छ, बिसिडी यो फिगरलाई मैले यहाँ ड्र गरेँ है, जस्ट हामीले यो चाहिने पार्ट है, चाहिने जति पार्ट हामी यहाँ ड्र गऱ्यौँ। अब यहाँ हेर्नुहोस् त, यो हाम्रो बेस भयो र यो हाम्रो हाइपोटेनियस भयो, राइट। अब बेस र हाइपोटेनियस छ, अब बेस र हाइपोटेनियस छ भने अब हामीले चाहिने कुरा त यहाँबाट बेस र हाइपोटेनियसको रिलेसनबाट गर्न सक्छौँ त्यसो भए, राइट स्टुडेन्ट्स। ल अब हामीले यहाँ एङ्गल 30 डिग्री है, ल एङ्गल 30 डिग्री है। ल अब हामी यहाँबाट चाहिने पार्ट त हामीसँग छँदैछ, अब यहाँबाट हामी चाहिने कुरा त निकाल्न सक्छौँ, वाइको भ्यालु निस्किन्छ यहाँबाट मजाले, राइट। ल वाइको भ्यालु निकाल्नको लागि अब हामी कुन कुन रिलेसन युज गर्छौँ? बी र एच, बी र एच ट्रिग्नोमेट्री रेसियोसबाट कुनमा आउने गर्छ बी र एचको value? Cos theta, right. Cos theta is equal to B by H, base divide by hypotenuse. त्यसो भए cos 30 degree is equal to के हुने भयो? BC base divided by H CD. Or cos 30 value हाम्रो कति हुन जान्छ? Cos 30 value हाम्रो कति हुन जान्छ? √3 डिभाइड बाई 2 है, √3 divide by 2 BC, 10 √3 divided by CD है। सिडी भनेको अब हामी त why let गरेको छौँ है, सिडी भनेको त हाम्रो वाइ भयो, यहाँ वाइ राखौँ है। अर अब वाइलाई हामी क्रसमा गरौँ, y is equal to 10 √3 into 2 divided by √3, cross multiplication है। 2 यहाँ गयो, 10 √3 इन्टु 2 भयो, √3 तल आयो, वाइ माथि गयो है। ल √3 √3 सेट भयो, or y is equal to 10 2 जा 20, y is equal to 20 meter आयो हाम्रो। अब y को भ्यालु त आइसक्यो केटा, y को भ्यालु हाम्रो कति आयो? 20 मिटर। त्यसो भए यो ब्रोकेन पार्टको लेन्थ कति रहेको छ? 20 मिटर। अब 20 मिटर आइसक्यो भने अब हामी यो x minus y लाई त x minus 20 पनि भन्न पायो, y को ठाउँमा हामी 20 राखिदियौँ त्यसो भए। ल अब x को भ्यालु क्यालकुलेट गर्न जाऊँ त्यसो भए, अब x को भ्यालु क्यालकुलेट गर्न जाऊँ, त्यही राइट एङ्गल ट्रायङ्गल त्यही नै लिने हो हामीले, राइट। ल अब राइट एङ्गल ट्रायङ्गल बिसिडीमै गर्छौँ है, यति भइसक्यो। ल यो पार्ट मैले इरेज गरेँ है। अब यसपछि यो हाम्रो y is equal to 20 meter आयो अहिलेसम्म है। अब हामी x को भ्यालु निकाल्न त बाँकी नै छ। नाउ अब सेम है, टेकिङ अब अर्को लिने है, टेकिङ अब कुन लिन्छौँ हामी? अब यही ट्रायङ्गलमा, अब यो ट्रायङ्गलमा हामीसँग अब यो साइडकोसँग सरोकार भएन, यो 30 डिग्री छँदैछ, यो x minus y भइ नै हाल्यो, यो 10 √3 मिटर छ। अब हेर्नुहोस् त यहाँ हाम्रो यो के हो? बेस भयो, यो पर्पेन्डिकुलर। अब पर्पेन्डिकुलर र बेसवाला रिलेसन लिउँ त्यसो भए कुनमा आउँछ? टेन थिटामा आउँछ obviously. Tan theta is equal to P by B गरौँ, x minus y divide by 10 √3। ल taking tan 30 degree, tan 30 degree is equal to perpendicular BD है, यो त BDC। त्यसो भए tan 30 is equal to BD divided by perpendicular by base BC. Or ल अब tan 30 भनेको कति हो? √3 है, √3 is equal to BD को भ्यालु हामीसँग x minus y भनेपछि x minus y को भ्यालु कति छ? 20, x minus 20 divided by BC को भ्यालु दिएको छ 10 √3 meter, right, 10 √3 दिएको छ। अब क्रस मल्टिप्लाई गरिदिउँ त्यसो भए है, or √3 into 10 √3 भनेपछि 10 3 जा 30 is equal to x minus 20। Wait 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 students, ल या गडबड भएछ है। एक्स माइनस 20, यो हाम्रो एक्स टोटल लेन्थ। ए वेट स्टुडेन्ट्स है, यो एक्स भनेको हामीले यति पार्ट लिन्छौँ है, remaining part of the tree हो है। भनेपछि अब यहाँ हाम्रो एक्स प्लस why हुन जान्छ है, एक्स प्लस why हुन जान्छ। त्यसो भए एक्स प्लस 20 मिटर हुन्छ है। एक्स पार्ट भनेको हाम्रो remaining part of the tree हो है। ल, x plus 20 or x is equal to 30 minus 20 meter, therefore x is equal to 10 meter है। अब यो पार्ट हाम्रो कुन हो? X is equal to 10 meter, यो पार्ट हाम्रो भाँचेर रिमेनिङ पार्ट है, भाँचिसकेर त्यसपछिको रिमेनिङ पार्ट हाम्रो 10 मिटर रहेको छ। ल, अब त्यसो भए हामीलाई के भन्दैछ, एउटा लास्ट वान हामीसँग के थियो? Total height of the tree है, सी नम्बरमा थियो नि त हामीसँग total height of the tree. ल, अब स्पेस त छैन, ल यो इरेज गरिदिउँ है अलिकति। ओके, ल अब हामी यहाँ इरेज गरिदिउँ। ल, देयरफोर सीमा है, total height of the tree is कति हुने भयो? X plus y. Total height हामी सम गरिदिउँ, अघि नैको हाम्रो 20 plus 10 meter is equal to 30 meter. ल, ल्याङ्ग्वेजमा लेख्दाखेरि अब हामी सबै कुरालाई ल्याङ्ग्वेजमा लेख्दाखेरि एबिसी तिनटैको कुराहरू हामी ल्याङ्ग्वेजमा लेख्न मिल्छ है। ल, तिनटै कुरा हामी ल्याङ्ग्वेजमा लेख्यौँ। त्यसो भए के के थियो? हाइट अफ the part है, height of the part before it was broken, अनि त्यसपछि हाइट अफ the के थियो? ब्रोकेन पार्टको हाइट थियो, त्यसपछि रिमेनिङ पार्टको हाइट थियो एउटा, अनि त्यसपछि total height of the tree थियो है। ल, त्यसो भए तपाईँहरू त्यो कुराहरू ल्याङ्ग्वेजमा लेख्नुहोस् है, नोट गर्नुहोस्, एबिसी भनेर, सरी बिसिडी भनेर त्यो तिनटै कुराहरू गिभन कुराहरू लेख्नुहोस् है। ओके स्टुडेन्ट्स, आजलाई हामी यति नै गर्छौँ। अब भेट्नेछौँ हामी नेक्स्ट भिडियोमा। Keep watching students, bye bye, have a good time.